जय मसीह सबैजनालाई। म विमला योन्जनको तर्फबाट परमेश्वरलाई धन्यवाद। यहाँहरूको माझमा केही कुरा बोल्ने मन लागेर फेरि पनि म भिडियोमा देखा परेको छु। यहाँहरूको माझमा धेरै दिन भएको छ मलाई एउटा कुरा एकदमै भित्र मेरो आत्मामा खड्किराखेको, त्यो चाहिँ के कुरा हो भनेदेखि आजभन्दा भोलिभन्दा समय बित्यो। हामीले परमेश्वरको वचनलाई हेऱ्यौँ भनेदेखि दाउद र सोलोमन राजाको जीवन कहानी हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ दाउदले परमेश्वरलाई अति नै माया गरेको र परमेश्वरको कामको बारेमा मात्रै सोचेको कुराहरू हामी त्यहाँ वचनमा देखिन्छ। र त्यही कुरा यी दिनहरूमा मलाई भइराखेको छ, मेरो मनमा भइराखेको। दाउदलाई कुनै समयमा उसको जीवन समाप्त हुने समय आइसकेको थियो। दाउदले कति कुराहरू चाहिँ थाहा पाएर परमेश्वरसँग उसले प्रार्थनामा भनिराखेको थिए, प्रभु म त अब मर्ने दिन आयो, तर परमेश्वरको काम चाहिँ मेरो जीवनमा धेरै कामहरू बाँकी छ, मेरो बालबच्चा चाहिँ सानै छ भनेर चाहिँ दाउद एकदमै पिर गरिराखेको हामीले वचनमा भेटाउँछौँ। र धेरै समयदेखि मेरो मनमा पनि यही कुराहरू लागिरहेछ। किन लागिरहेछ भने धेरै कामहरू परमेश्वरको कामहरू बाँकी छ तपाईँ हाम्रो जीवनबाट, तर रातले पनि हामीलाई कुर्दैन, दिनले पनि हामीलाई कुर्दैन, घडीको सुइचले पनि हामीलाई कुर्दैन। मनन गर्दै गयो, परमेश्वरको वचनलाई केलाउँदै गयो, परमेश्वरको वचनलाई केलाएर हेऱ्यौँ भनेदेखि मलाई लाग्छ समय छैन, मलाई लाग्छ समय छैन, समय बितेर सिद्धियो, समय छैन। त्यसकारण मेरो मनमा 2 हप्ता 3 हप्ता भयो धेरैभन्दा धेरै गहकिला गम्भीर कुरा चाहिँ परमेश्वरको काम मेरो जीवनमा अझ बाँकी छ भन्ने कुरा परमेश्वरले मलाई देखाउनु भयो। अनि मैले अहिले यी दिनहरू प्रार्थना गर्दैछु, मैले प्रभुसँग भनिराखेको छु, प्रभु साँच्चै नै अब त समय छैन जस्तो लाग्छ, सिद्धियो जस्तो लाग्छ, मेरो समय नजिक आयो जस्तो लाग्छ, परमेश्वरले लिन आउने दिनहरू नजिक आयो जस्तो लाग्छ मलाई। फेरि पनि मेरो जीवनमा मेरो काम, परमेश्वरको काम चाहिँ मेरो जीवनमा थुप्रै कामहरू अझै बाँकी रहेको कुराहरू परमेश्वरको आत्माले मलाई देखाउनु भयो। जसरी दाउद जीवनमा फर्केर हेर्दाखेरि परमेश्वरको कामहरू थुप्रै बाँकी भएको दाउदले पनि विचार गरिराखेको थियो। अनि परमेश्वरसँग दाउदले भनिराखेको थियो, तपाईँको काम त अझै बाँकी रहेछ मेरो जीवनमा, मेरो बालबालिका सानै छ, मेरो छोरो सानै छ, प्रभु तपाईँको काम त मेरो जीवनमा अझै बाँकी छ भनेर दाउद रोइराखेको थियो। म पनि यी दिनहरूमा धेरै पिर लाग्छ, मण्डलीको दायित्व जिम्मेवारी, परमेश्वरले दिनुभएको काम दायित्व जिम्मेवारी मेरो जीवनमा केही पनि मैले पुरा गरे जस्तो मलाई लाग्दैन, अझै बाँकी छ, ठुल्ठुलो कामहरू बाँकी छ। त्यस कारणले मैले प्रभुसँग एउटै कुरा भनिराखेको छु, प्रभु धेरै समयहरू तपाईँले दिनुभयो, तपाईँको काम मैले पुरा गर्न सकेन, धेरै बाटोहरू तपाईँले देखाउनु भयो, तपाईँले देखाउनु भएको बाटोहरूतिर म अझै हिँड्न सकेन। अनि यी दिनहरूमा मलाई मेरो भित्र आत्माले भन्छ, समय नजिक छ, प्रार्थना गर, जागा बस। प्रभुले मलाई भित्र हृदयमा बोलिराख्नु भएको छ। अनि सबैजनासँग मेरो बिन्ती यही नै छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि धेरैभन्दा धेरै प्रार्थना गरिदिनुहोस्, किनभने धेरै सङ्घर्ष गरेर परमेश्वरको राज्यमा टेकेको मैले, अनि मेरो परिवारमा पनि परमेश्वरको राज्य भित्राएको मैले। अनि अझै पनि पिर लाग्छ मलाई। एउटा के कुरामा पिर लाग्छ भने दाउद एउटै कुरामा रोइराखेको थियो, मेरो मृत्युपछि, मेरो जीवनको शेषपछि विश्वासको दियोको कचौराको बत्ती मेरो परिवारमा बलि राख्छ कि राख्दैन, मैले पछ्याएको परमेश्वरलाई मेरो छोराले पछ्याउँछ कि पछ्याउँदैन, मैले आदर गरेको परमेश्वरको आदर मेरो छोराले गर्छ कि गर्दैन भनेर दाउदलाई त्यो पिर थियो। मलाई पनि आज त्यही पिर छ। मेरो छोरा विश्वासमा छ, मेरो बालबालिका विश्वासमा छ, तर विश्वासमा मात्रै रहेर भएन कि परमेश्वरले चलाए अनुसार मेरो बालबालिका चलेको छ कि छैन, म चल्न सकेको छ कि छैन। यही कुरामा मलाई दुःख लाग्छ, पीड लाग्छ। अनि परमेश्वरसँग मैले रोएर प्रभुलाई भन्छु, प्रभु तपाईँले भनेका कुराहरू सयौँ कुराहरू मैले पुरा गर्न सकेन। मेरो छोराछोरीले तपाईँलाई चित्त दुखाएको छ, मैले तपाईँलाई चित्त दुखाएको छ। तपाईँले खोजी अनुसार, तपाईँले रोजी अनुसार म बन्न सकेन, तपाईँको काम मैले पुरा गर्न सकेन। मेरो जीवन त बितिने दिनहरू आइसके, म माटोमा मिल्ने समय र दिनहरू आइसके। प्रभु मैले तपाईँको काम पुरा गर्न सकेन। अझै पनि मलाई तपाईँले समय दिनुहुन्छ भने तपाईँको काम गर्नलाई मलाई चाहेको सामर्थ्य, बल शक्ति तपाईँले मलाई दिनुहोस् भनेर मैले प्रार्थना गर्दैछु। किनभने धेरैचोटि मलाई निराश लाग्छ, धेरैचोटि मलाई थकित लाग्छ, धेरैचोटि मलाई एक्लो फिल हुन्छ, मलाई धेरैचोटि म गल्छु। अनि जब जब म गल्छु अनि मैले परमेश्वरको वचन हेर्छु। यहोशू 1:5 वचन, 6 वचन, 7 वचन म अध्ययन गर्छु अनि त्यो वचनबाट मलाई साहस आउँछ। अनि यशायाह 41:10-17 पसमको वचनलाई म हेर्छु अनि मलाई बल आउँछ, मलाई शक्ति आउँछ। धेरै ठाउँमा म टुटेको म आफै भेट्छु, धेरै ठाउँमा भाँचेको म आफै भेट्छु, धेरै ठाउँमा म आफै कमजोरी भएको भेट्छु। अनि मैले प्रभुलाई भनिराखेको छु, प्रभु तपाईँले मलाई सम्हालिदिनु भएन भने मलाई कसले सम्हाल्छ? तपाईँले मलाई दरिलो बनाउनु भएन भने मलाई कसले दरिलो पार्छ? मेरो जीवन तपाईँको हातमा, मेरो प्राण तपाईँको हातमा, मेरो बालबालिका तपाईँको हातमा, मेरो मण्डली तपाईँको हातमा, मेरो सबै कुरा तपाईँको हातमा भनेर मैले प्रभुसँग प्रार्थना गरिराखेको छु। मेरो प्रार्थना यही नै छ, सम्पूर्ण मण्डली परिवारलाई र सम्पूर्ण मेरो मित्रहरूसँग मेरो बिन्ती यही नै छ, मेरो लागि धेरै प्रार्थना गरिदिनुहोस्। यी दिनहरूमा धेरै कुरामा म भित्रभित्र भाँचेको छु, भित्रभित्र म टुटेको छु। धेरै कुराहरू छन् जुन कुराले मलाई कमजोरी बनाइराखेको छ। यहाँहरू सबैजनाले मेरो लागि प्रार्थना गरिदिनुहोस्। मेरो भित्र आत्माले भन्छ, मेरो भित्र हृदयको भित्र आत्माले मलाई भन्छ, समय नजिक आउँदैछ। म जान्दिनँ मेरो अगाडि कुन समय आउँदैछ, म जान्दिनँ, प्रभु जान्नुहुन्छ। मलाई थाहा छैन मेरो जीवनमा कुन समय आउँदैछ, मलाई थाहा छैन। मेरो सम्पूर्ण गुरुजनहरूसँग पनि मेरो दशमलवको जयमसी भन्न चाहन्छु, मण्डली परिवारसँग पनि दशमलव बिन्ती गर्न चाहन्छु। मेरो लागि धेरै प्रार्थना गरिदिनुहोस्, चाहेभन्दा बढ्ता मेरो लागि प्रार्थना गरिदिनुहोस्। यी दिनहरूमा धेरै कुराबाट म भाँचिरहेछु। कता कता मलाई मनमा लाग्छ कोही छैन मेरो, म टुटिरहेछु। धेरैलाई मैले उत्साह दिएँ, धेरैलाई मेरो दुःख लुकाएर मैले हाँसो दिएँ, धेरैलाई मैले मेरो आफ्नो समस्यालाई ढाकेर धेरैलाई मैले सहायता गरेँ। र म भित्रभित्र भाँचेको परमेश्वरले मात्रै थाहा छ, प्रभुले मात्रै देख्नुभएको छ। यस कारणले यो भिडियोबाट यहाँहरूसँग दशमलव बिन्ती गर्दै मेरो लागि प्रार्थना गरिदिनुहोस्। म कुन कुराले म भाँचिरहेछु, कुन कुरामा म टुटिरहेको छु, परमेश्वर र मैले मात्रै थाहा छ। म चाहेर पनि कति कुराहरू म सेयर गर्न सकिँदैन, किनभने मेरो घरको चुलो मैले बाल्नुपर्छ, मेरो जिन्दगीको चुलो मैले चलाउनु पर्छ। त्यस कारणले सबैलाई भनेर पनि केही फाइदा छैन, मात्र यहाँहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस्।
कि आगामी आउँदो दिनहरूमा यदि साँच्चै नै मेरो समय नजिक आएको छ भने त्यो पनि परमेश्वरको हातमा राखिदिनुहोस्। किनभने धेरैचोटि मेरो भित्र हृदयमा समय आयो त तयारी हौ भन्नुभएको छ, समय आयो त तयारी हौ भन्नुभएको छ। तर मैले पछाडि फर्केर हेऱ्यो भने मेरो जीवनमा थुप्रै परमेश्वरका कामहरू बाँकी छ। किन मेरो छोरो त बालकै छ, मेरो छोरो त कलिलै छ, उनले कसरी परमेश्वरका काम गर्ने अझै पनि बुझेको छैन, अझै पनि जानेको छैन। प्रार्थनामा घोडा कसरी टेक्ने अझै पनि जानेको छैन, प्रार्थना कसरी गर्ने अझै पनि आन्तरिक कुराहरू उसलाई सिकाउनु पर्छ। अनि मलाई भित्रभित्र मलाई दुःख लाग्छ, भोलि म छैन भने मेरो छोरो कसरी खान्छ, मेरो छोरो कसरी टिक्छ, मेरो छोरो कसरी आहार गर्न सक्छ, यो कुराले मलाई चोट पुऱ्याउँछ। किनभने घरको खाँबा मै हो, घरको धुरी मै हो, र म भन्दा माथि मेरो घरको खाँबा र धुरी प्रभु येशू हुनुहुन्छ। अनि यहाँहरू सबैजना मिलेर मेरो छोराको निम्ति र मेरो लागि प्रार्थना गरिदिनुहोस्। किनभने धेरै दिन भएको छ मेरो भित्र हृदयमा समय आयो त तयारी हौ भन्नुभएको छ। कुन समय आयो म जान्दिनँ, या त म माटोमा मिल्ने समय आयो, या त म बिमारी हुने दिन आयो, या त म परीक्षामा पर्ने दिन आयो, या त म खाल्टोमा पर्ने दिन आयो, या त कस्तो खालको समय आयो म जान्दिनँ। सबै कुरा प्रभु जान्नुहुन्छ। यहाँहरूले मेरो लागि धेरैभन्दा धेरै प्रार्थना गरिदिनुहोस्। तपाईँ हामी सबैजना परमेश्वरको नाग्लोमा छौँ। म भुस हो, म चामल हो, प्रभु जान्दछ, म जान्दिनँ। यहाँले प्रार्थना गरिदिनुहोस्। परमेश्वरको राज्यमा कस्तो खालको जीवन मैले जिउनुपर्छ, अझै मलाई अनुग्रह चाहिएको छ, अझै मलाई कृपा चाहिएको छ, अझै प्रभुको आवाज चाहिएको छ, अझै प्रभुको छुवाई र चङ्गाई मलाई चाहिएको छ। सम्पूर्ण स्वदेश विदेशमा हुनुभएका सम्पूर्ण गुरुजनहरूसँग, विश्वासीहरूसँग मेरो दशमलवको बिन्ती छ, मेरो लागि धेरैभन्दा धेरै यहाँहरूले प्रार्थना गरिदिनुहोस् भन्दै धन्यवाद भन्न चाहन्छु। यो छोटो भिडियोमा मैले यहाँहरूलाई प्रार्थना मागेको छु, धेरैभन्दा धेरै प्रार्थना गरिदिनु होला। हुन्छ, धन्यवाद। जय मसीह।